ए नमस्ते डाक्टर साहब। नमस्ते, आउनुहोस् बस्नुहोस्। ए हस्, के समस्या परेर आउनुभयो त? मेरो बाउ बन्ने लक्षण देखिएन क्या डाक्टर साहब। अब यसको लागि अब के कस्तो ममै डिफेक्ट हो कि मेरो बुढीमा डिफेक्ट हो कि यसो हेरौँ भनेर बुझौँ भनेर। ए त्यसो हो भने चाहिँ हामीले यो यत्तिकै तपाईँलाई फिजिकल एक्जामिनेसन गरेर चाहिँ केही भन्न सक्दैनौँ। तपाईँले चाहिँ तपाईँको चाहिँ स्पर्म चेक गर्नुपर्ने भयो। यस्तो गर्नुहोस् न, यो बट्टा एउटा लिएर जानुहोस्। तपाईँले चाहिँ बिहानको फ्रेस स्पर्म स्याम्पल चाहिँ ल्याइदिनु पऱ्यो हामीलाई। लिनु। ए हस्, भोलि बिहानको फ्रेस। हस् त। ए नमस्ते डाक्टर साहब। नमस्ते। ए नमस्ते नमस्ते। खोइ त स्याम्पल ल्याउनु भएको हो त? छैन डाक्टर। ल किन नल्याउनु भएको त? निस्किँदै निस्केन डाक्टर साहब। तपाईँले ट्राई नै गर्नु भएन होला। ट्राई गरेको डाक्टर साहब, धेरैचोटि ट्राई गरेको नि। पहिला मैले राइट ह्यान्डले ट्राई गरेँ, पछि लेफ्ट ह्यान्डले ट्राई गरेँ, सकिनँ। धेरैचोटि ट्राई गरेँ सकिनँ। अनि मैले बुढीलाई बोलाएँ, बुढीले पनि ट्राई गर्यो। बुढीले पनि फर्स्टमा राइटले ट्राई गर्यो, लेफ्ट ह्यान्डले ट्राई गर्यो, पछि उसले त मुखले ट्राई गर्यो, उसले त खुट्टाले च्यापेर ट्राई गर्यो, सकिनँ। अनि फेरि हामीले उपाय लगाएर छिमेकी दिदीलाई पनि बोलाएँ। आम्बो, छिमेकी दिदीलाई समेत? अँ, छिमेकी दिदीलाई पनि। छिमेकी दिदीले पनि खासै केही चमत्कार चाहिँ देखाएन। छिमेकी दिदीले पनि पहिला राइटले ट्राई गरी, पछि लेफ्ट ह्यान्डले ट्राई गरी, उहाँले त झन् अझ आर्मपिटमा हालेर ट्राई गरी, मुखमा हालेर ट्राई गरी, दाँतले च्यापेर ट्राई गरी, धेरैचोटि गरी, उहाँले पनि सकेन। होइन हौ डाक्टर साहब, यो बिर्को के साह्रो टाइट हो क्या, जति गरे पनि निस्किँदै निस्किँदैन त। ठुक्कमा बिर्को पो, म त अर्कै सोचिरहेको क्या मा।